लगाइदियो
देखाइसकेपछि
पछि त्यसलाई तल माथि पर्छ।
जाँच गर्छन्, कतिले चिन्दैनन्, कतिले त्यो हुन्छ। त्यसकारण अनुमति पत्र र हामीले यहाँबाट कति फोटो आएका छन् त्यो फोटो अनुसारको रजिस्टर पनि दिएका हुन्छौँ र आधिकारिक व्यक्ति जोसँग फोटोसहितको चाहिँ प्रवेश पत्र छ उनीहरूलाई मात्रै छिराउने भनेर भन्छौँ हामीले र त्यो अनुसार उनीहरूले आफ्नो चाहिँ गरिरहेको हुन्छ। र पत्रकारको हकमा र अन्य हाम्रा प्रतिनिधिहरू जसको चाहिँ त्यो छिर्नुपर्ने अवस्था छ तर कार्डहरूको व्यवस्थापन भइ नसकेको अवस्था छ भने उसले हाम्रो भित्र हाम्रो राजु सरलाई समन्वय गरेर अनुमति प्राप्त भएपछि मात्रै छिर्ने व्यवस्था हुन्छ। अब स्थानीय तहको निर्वाचन जुन गरायौँ।
बाक्सा अनुसार गर्ने त्यो त त्यसमा त केही फरक भएन। प्रतिनिधि सभाको त त्यसरी छुट्याउने
कि चारवटा भयो भने जम्मा प्रदेशमा एउटा हुन्छ, प्रदेशको दुईवटा गरेर चार।
तत्काल भोलिको लागि हामीले प्रयोग गर्दा यसलाई एउटा एक माथि मतगणना चाहिँ सर्टिङ उहाँहरू यहाँ बस्नुहुन्छ, सर्टिङ गर्छन्, एउटा ग्रुपले त्यता सर्टिङ गर्छ, सर्टिङ गरेको यहाँबाट बाहिरबाट हेर्नुहुन्छ, हामी उहाँको साइडमा यहाँ साइडमा बसेर मत काउन्टिङ यसरी गरेर देखाएर काउन्टिङ गर्छौँ।
यो बाटो हो, यो बाटो
होइन नि, के को हुन्छ
यहाँ गर्ने ठाउँ
यो
यो बाटो, योभन्दा बाहिर बाटो
यहाँभित्र कसरी जान्छ?
हजुरहरू उता पछाडिबाट गएर आउने, यहाँ बेन्च राख्छौँ बाहिरको एकको मतगणना यो यसमा हुन्छ।
त्यही त यही बाटो।
पार्टी प्रतिनिधि यता कि उता हो?
हजुर, योभन्दा बाहिर पार्टी प्रतिनिधि, यो भित्र कर्मचारीको मतगणना, यो भित्र सर्टिङ हुन्छ, यसरी बसेर काउन्ट हुन्छ।
यता। ए यहाँ यो ढोका बन्द हुन्छ, उता पछाडिबाट आउने।
तार पछाडि हामी कर्मचारी उताबाट गएर आउँछौँ, यहाँ सेक्युरिटी हुन्छ, यहाँ सेक्युरिटी बसेको हुन्छ, त्यो ढोका बन्द हुन्छ, त्यो ढोकालाई चाहिँ हामी उतापट्टि पछाडिबाट चाहिँ लिएर आउँछौँ। यो चाहिँ मतगणना स्थल
सेक्युरिटी यहाँ हुन्छ, यता आउँदैन।
आउँछौँ र हजुरको प्रतिनिधिले अघि सोचिरहेको मतगणना खोलिसकेपछि चाबी नलाउने भन्ने कुरालाई प्रतिनिधिहरू यहाँ बस्नुहुन्छ, यहाँ बसेर हेर्दा उतै ढोका सिल भएको, त्यहाँ कुनै फरक पर्दैन, सुरक्षा दृष्टिले त्यहाँ मान्छे बस्नु पर्दैन भन्ने लाग्छ मलाई। बस्ने बेन्च यही हो, अथवा एउटा त्यहाँ दुईवटा कुर्सी थप्यौँ भने अट्ने भनेको यो हो, यहाँभन्दा बाहिर उहाँहरू बस्नुहुन्छ, यो यसमा कर्मचारीहरू हुन्छ, यसले केही समस्या पर्दैन।
ए
यो ढोका चाहिँ यो ढोकाबाट एउटा यो प्रतिनिधि सभामा दुईवटा हुन्छ, बसेर यहाँ एउटाले काउन्टिङ गरेको गरेकै गर्छ, अनि मुजुका हेर्ने कुराले प्रतिनिधिहरूले यहाँबाट हेर्नुहुन्छ हाम्रो सर्टिङ भएको, अनि काउन्टिङमा ध्यान दिनेले यहाँबाट हेर्नुहुन्छ।
प्रतिनिधि सभा एउटा यो एउटा भित्र
यो चाहिँ
यहाँ ठिक छ।
होइन, यो त टोली काम भनेर यहाँ हामीले मतपेटिका राखेका छौँ, त्यहाँ राखेका छौँ, यहाँ प्रतिनिधि यहाँ बेन्चमा बस्नुहुन्छ।
बाहिर
उहाँहरूले के भन्नु भने बरु पल्लो बिल्डिङ हो के यहाँ दुई ठाउँमा एकै ठाउँमा नगर्ने भन्ने कुरा आयो हुन्छ, त्यसपछि चाङ बाँधेर राखेको छुट्टा राखेको हुन्छ, यसरी देखाएर बन्छ। अनि योबाट देखिहाल्छ। कानुनमा व्यवस्था भए बमोजिम अब मतगणना प्रतिनिधि अथवा उम्मेदवारहरू र उम्मेदवारका प्रतिनिधिहरू बस्नको लागि तारभन्दा जालीभन्दा बाहिर अथवा कुनै डोरीहरू एउटा छेकबार भनेर भनेको छ, त्योभन्दा बाहिर राख्नको लागि हामीले यो तारहरू यो बारहरू ल्याएर गरेका छौँ। र यो प्रदेशसभा 2 नम्बरको चाहिँ काउन्ट हुने स्थल हो। यो यस्तै यत्तिकै हामीले यस्तै तारबार गरेर उहाँहरूलाई चाहिँ बाहिर व्यवस्थित तरिकाले बस्ने र हाम्रा मतगणना टोलीहरू भित्र बसेर गर्ने प्रतिनिधि सभाको दुई ठाउँमा यस्तै किसिमले यस्तै तारजाली राखेर प्रदेश नम्बर 1 मा एउटा र यसमा पनि एक चाहिँ टोली राखेर गणना गर्ने व्यवस्था मिलाएका छौँ र सुरक्षाको दृष्टिकोणले मलाई लाग्छ हामी मजबुत छौँ।
के को टोली चाहिँ हाम्रो?
कति लान्छ अहिले?
त्यो त्यही पछि।